दर्शकवृन्द, जुन बेला काठमाडौँमा मेलम्चीको पानी ल्याउने चर्चा सुरु भयो त्यो बेला उपत्यकाको जनसङ्ख्या जम्मा 11 लाख हाराहारीमा थियो। 2048को चुनाव प्रचारकै क्रममा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले भनेका थिए, मेलम्चीको पानी काठमाडौँमा ल्याइन्छ, खाने मात्रै होइन सडक नै पखालिन्छ। सायद त्यति बेला नै मेलम्चीबाट 17 करोड लिटर पानी ल्याइएको भए भट्टराईले भने जस्तै सडक पखाल्न पुग्थ्यो होला। तर पछिल्लो जनगणना अनुसार उपत्यकाको जनसङ्ख्या अहिले 30,59,000 छ र पानीको माग दैनिक 47 करोड लिटर छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले करिब आधा जति अर्थात् 23 करोड लिटर मात्रै वितरण गर्छ। मेलम्ची बन्द हुँदा त दैनिक 10 करोड लिटर हाराहारीमा मात्रै केयुकेएलले पानी वितरण गर्छ। यहाँ पानीको माग वर्षेनी 10%ले बढ्छ, तर थप स्रोत छैन, बरु उल्टो घटिरहेछ। कुम्भकर्ण 6 महिना सुत्ने 6 महिना उठ्ने गर्थे रे। मेलम्चीको पानी पनि यस्तै छ। हिउँद बर्खा बार्छ, हिउँदमा आउँछ, मनसुन लाग्दा नलाग्दै बन्द भइहाल्छ। आउने भन्दा पनि नआउने समय बढी हुन्छ। तर अचम्म छ, जति बेला पानी ल्याइन्छ उद्घाटन गर्न हाम्रा राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरूलाई जोस जागिहाल्छ, हानथाप नै हुन्छ। त्यसैले त यसको उद्घाटन 8 पटक भइसक्यो। अब हिउँदमा पानी ल्याउँदा 9औं उद्घाटन देख्नु पर्ला सायद। पछिल्लो पटक गत माघ 1 गते तत्कालीन प्रधानमन्त्री प्रचण्डले सिंहदरबारमै बनाइएको धारा खोलेर मेलम्ची खानेपानीको पुनः वितरणको उद्घाटन गरे। उनले त्यति बेला पानी खाए जस्तो गरेर भने मिठो छ, तर त्यो पानी असार लाग्न साथ बन्द भइहाल्यो। प्रचण्डले 8औं उद्घाटन गर्दा पहिलो उद्घाटन भने उनकै बुहारी तत्कालीन खानेपानी मन्त्री बीना मगरले 2077 साल असार 21 गते गरेकी थिइन्। उनले उद्घाटन गरेपछि मेलम्चीको 27 किलोमिटर लामो सुरुङमा पानी हालिएको थियो। राम्ररी सुरुङ परीक्षण समेत नगरी पानी हाल्दा अम्बाथान स्थित टनेल भत्केर आयोजनाका एक इन्जिनियर र एक चालकले ज्यान गुमाउनु परेको थियो। 2078 साल फागुनको पहिलो हप्ता मेलम्चीको हेडवर्क्स अम्बाथानमै पुगेर तत्कालीन खानेपानी मन्त्री मणि थापाले दोस्रो पटक पानी काठमाडौँ पठाउने कार्यको उद्घाटन गरे। सुरुङबाट जब पानी काठमाडौँ आइपुग्यो 2077 फागुन 22 गते तत्कालीन प्रधानमन्त्री केपी ओलीले पनि उद्घाटन गरे। ओलीले सुरुङबाट आएको पानीलाई प्रशोधन केन्द्रमा पठाएका थिए। तत्कालीन राष्ट्रपति विद्या भण्डारीले 2077 साल चैत 20 गते काठमाडौँको भ्रिकुटी मण्डपमा बनाइएको ढुङ्गेधारा खोलेर औपचारिक उद्घाटन गरिन्। तपाईँलाई लाग्दो हो अब त उद्घाटनको सिलसिला रोकियो, होइन। 2078 साउनमा आएको बाढीले मेलम्ची आयोजनाको हेडवर्क्स नै बगाइदियो। मुहानमा थुप्रिएको गेग्रान अलिअलि पन्छाएर 19 चैत 2078मा सुरुङमा फेरि पानी हालियो र यसको उद्घाटन तत्कालीन खानेपानी मन्त्री उमाकान्त चौधरीले गरे। उनै चौधरीले वैशाख 11 गते बानेश्वर स्थित केयुकेएलको ट्याङ्कीबाट स्टेरिङ घुमाएर मेलम्चीको पानी वितरणको फेरि उद्घाटन गरिदिए। उनले दुई दुई पटक उद्घाटन गरेर के गर्नु, बर्खा लागिहाल्यो, पानी बन्द भयो। तिनै चौधरीले 2079 मङ्सिर 23 गते व्यक्तिगत रूपमै तेस्रो पटक मेलम्चीको पानी वितरणको शुभारम्भ गरिदिए। मेलम्ची उद्घाटन श्रृङ्खला जति लामो छ त्योभन्दा लामो छ मेलम्ची सपनाको कथा। एकपटक यो टाइमलाइन पनि हेरौँ। काठमाडौँमा खानेपानीको अभाव देखिन थालेपछि 2041 सालमा मेलम्ची खोलासहित 22 विकल्प पहिल्याइयो। 2049 सालमा भएको अर्को अध्ययनले याङ्री र लार्के समेत मिसाएर दैनिक 51 करोड लिटर पानी ल्याउन सकिने निष्कर्ष निकाल्यो। त्यसको 6 वर्षपछि 2055 सालमा मेलम्ची खानेपानी विकास समिति गठन भयो। निर्माण प्रक्रिया औपचारिक रूपमा सुरु हुन झन्डै 10 वर्ष लाग्यो। 2064 सालमा सरकार र एसियाली विकास ब्याङ्कबीच 6 वर्षभित्र सम्पन्न गर्ने सहमति भयो।
2065 सालमा सुरुङ बनाउन चाइना रेलवे कम्पनीलाई ठेक्का दिइयो र 2066 साल वैशाखमा सुन्दरीजलमा पहिलो ब्लास्ट गरी सुरुङको काम अघि बढाइयो। तर जम्मा 6 किलोमिटर सुरुङ बनाएपछि 2069 सालमा चिनिया कम्पनीसँगको ठेक्का रद्द गरियो। 2070 सालमा बाँकी सुरुङ बनाउन इटलीको सिएमसीसँग सम्झौता भयो। सिएमसी पनि काम नसकिँदै भाग्यो। 2076 सालमा बाँकी काम गर्ने जिम्मा चिनिया कम्पनी सिनो हाइड्रोलाई दिइयो। सिनो हाइड्रोले काम सकेर 2077 साल असार 21 गते सुरुङको पहिलो परीक्षण गरियो। मेलम्चीको पानी सुन्दरीजलमा खस्दा मेलम्चीको सपना पुरा भएको भनिएको थियो। तर यो आयोजना झन्झन अनिश्चित बन्दै गयो।